राजनीतिक कर्ममा छैन, म एउटा आम नागरिकको हिसाबले यहाँ प्रतिनिधित्व छु। त्यो पनि यो मगरसेन नगरपालिकाको सबैभन्दा विकट वडा, जसलाई गाउँपालिकाको वडा पनि भन्न नसकिने हिसाबमा छ, त्यसको म प्रतिनिधित्व गरेको छु। मेरो विभिन्न प्रश्नहरू यसभन्दा अगाडि आइसके। म के भन्न चाहन्छु भने राजनीतिक दलहरूले चुनाव मात्र राजनीति गर्ने हो र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले देशको प्रथम पार्टी, ठुलो पार्टी भएर हो कि क्या हो? उहाँ मेरो पार्टीको प्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्छ, एमालेको प्रतिनिधि खोइ, काङ्ग्रेसको खोइ, उहाँहरूलाई मतलब तपाईँले निमन्त्रणा दिनुभयो त्यो नदियो मलाई थाहा भएन, तर उहाँको जिम्मेवारी के? राजनीतिक दलले यो विषयमा म बस्तीको मान्छे सामाजिक सञ्जालबाटै नै थाहा पाएर म 600-700 भाडा तिरेर यहाँ आएँ, किनकि राजनीतिक दलले पनि चासो दिनु पऱ्यो यसमा।
धन्यवाद, धेरै धेरै धन्यवाद छ हजुरलाई यसका लागि।
मेरो भनाइ त्यो छ। अर्को सर, अर्को यहाँ उपस्थिति हेर्नुहोस्, जनप्रतिनिधि छन्, पार्टी प्रतिनिधि छन्, नगरपालिका कर्मचारी छन्, खोइ सेवाग्राही, खोइ आप जनता, के उनीहरूलाई खबर गरेको होइन कि के उनीहरूलाई चासो छैन? त्यो मेरो दोस्रो प्रश्न। तेस्रो प्रश्न, हरेक कार्यालयमा कर्मचारीहरू भेटिनन् भने मेरो वडाको, म बस्तीको विकट वडाको एउटा आम बासिन्दा हुँ होइन, मैले त्यहाँको आवाज उजागर गर्नु मेरो कर्तव्य हो। के अरे डम्बर विक मेरै टोलको उहाँ 800 कति भन्नु लाग्छ कर्मचारी थिएन भन्नुहुन्छ। त्यसमा मेरो भनाइ के छ भने म शाखा कुनै पनि शाखालाई जिम्मेवार दिन त्यो दोष दिन चाहन्न। सम्पूर्ण नगरपालिकाको शाखाले टाइममा आफ्नो नास्ता गर्ने टाइममा नास्ता गर्ने हो। मैले अहिले नै 2021 सालमा जब सक्रिय राजनीतिमा म राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधिको रूपमा गएको थिएँ, त्यहाँ मैले नास्ता टाइममा पनि बिना नास्ता टाइम अलावा पनि कर्मचारी त्यहाँ भेटिन्थेन अमुक कार्यालयमा, अमुक शाखामा। अब त्यो नहोस्, हरेक शाखामा त्यहाँ प्रतिनिधिहरू मतलब कर्मचारी उपस्थित हुनुपर्छ। नभए खण्डमा आफ्नो काम कार्यभार कामलाई राखिदिनु होला, किनभने आम जनतालाई यहाँको त दुःख छैन नि, हाम्रो वडा नम्बर 13लाई कम दुःख छ, विकट छ, 800 भाडा छ, खाना खर्च 2-3 पर्सेन्ट 2000 आउँछ, त्यो पनि सम्बोधन गरिदिनु होला। अर्को वडा नम्बर 13 का जनता त्यस्तै हुन् कि खोइ, एक म मात्र आएको छु यता, मैले जनतालाई अभिनन्दन गर्न चाहेन। यो नगरपालिकामा हुने कुनै पनि बैठक, भेला, गोष्ठी, कार्यक्रम र शाखाका कुनै पनि बैठकमा म नगरपालिका वडा नम्बर 13को प्रतिनिधित्व कमै देख्छु। कि उहाँहरूले जानकारी दिनुभएको होइन कि हाम्रो आम जनताको त्यो के भन्नु त्यो लापरवाही अथवा अनदेखापन हो कि जस्तै आज छ, त्यसमा पनि म यो सम्बन्धित पक्षलाई प्रश्न गर्न चाहन्छु। अर्को, हरेक वडाहरूले सार्वजनिक सुनाइ गर्नुपर्छ र आज अमुक कार्यालयले मात्र सार्वजनिक सुनाइ गरेर नगरको गरियो, तपाईँले भन्नुभयो भदौमा गर्नै पर्छ। मेरो चासो यो लोकतन्त्रमा चाहिँ हामी कुनै पञ्चायत व्यवस्था होइन, कुनै राणाशासन तन्त्र होइन, लोकतन्त्रमा विरोध गर्न पाइन्छ। जहाँ विरोध हुँदैन त्यहाँ विकास हुँदैन, तर विरोध के हुनुपर्छ, जायज मागमा हुनुपर्छ, कसैको के पूर्वाग्रही रूपमा विरोध गर्नु पाइँदैन। मेरो भनाइ त्यो हो। हजुर सर। अर्को अनुदान सर, अनुदानमा पनि मेरो विमति छ, नो डाउट डिसेन्ट, किनकि वडा नम्बर 13 का यहाँ पशुपालन कुनै अघिल्लोचोटि देखेँ मैले, अरू चिजमा थाहा भएन के भैँसी पालन यो कुरामा आएको थियो। वडा नम्बर 13बाट या हामी वडा नम्बर 13 का जनतालाई सूचनाको जानकारी हुन्न, किनकि विकट पनि छ, त्यहाँ एउटा के अरे सञ्चार माध्यमको अभाव छ, त्यहाँ हाम्रो सूचनाको प्रविधिको अलि समस्या छ। त्यसले हो या हामीलाई के अरे त्यो आम जनताको त्यसमा सहमत छैन अथवा त्यसमा चासो छैन। त्यसमा के छ भने विभिन्न अनुदानमा पनि वडा नम्बर 13 पिछडिएको छ। र अर्को यो मगरसेन वडा नम्बर मगरसेन नगरपालिका अन्तर्गत कृषि तथा के शाखा छ नि, यो असार वसन्तमा बर्खामा के बिरुवा हुँदैन बिरुवाहरू, त्यो भइरहेको छैन। यो नजिकको वडाले त उहाँहरूले लग्छन्, तर वडा नम्बर 13 को लागि हाम्रो वडा अध्यक्ष लगायत यो नगरपालिकाले त्यो व्यवस्था गरिदिनु पर्ने थियो। अझ बर्खा सिद्धिएको छैन, त्यो गरिदिनु होला। र मेरो अन्तिममा भनाइ के चाहन्छु भने विरोध गर्नमा तपाईँहरूले नराम्रो नमान्नु होला, लोकतन्त्रमा विरोध गर्न पाइन्छ, तर त्यो विरोध जायज हुनुपर्छ, कुनै पूर्वाग्रही हुनु हुँदैन। होस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। एउटा सचेत नागरिकको मुख्य कर्तव्य पनि यो हो र बस्तीबाट सामाजिक सञ्जालमा राखिएको सूचनाको आधारमा यहाँ आउनुभयो, एउटा सचेत नागरिकले गर्नुपर्ने पनि काम हो। र हामीले एक हप्ता अगाडि नगरपालिकाको फेसबुक पेजमा राखेका छौँ सञ्चार माध्यमबाट। उहाँलाई दिनुहोस् कविताजी, उहाँले अघिदेखि हात उठाउनु भएको थियो, उहाँलाई दिनु। त्यसभन्दा पछाडि हामी यता आउँछौँ, सरको लिन्छौँ। अघिदेखि हात उठाउनु, त्यसपछि दिपेन्द्र खत्री तपाईँहरूको लिन्छु है।
हेलो, धन्यवाद सञ्चालक सर। मेरो क्वेसन के छ भने मकसी नगरपालिका, मेरो नाम पूर्णबहादुर शाही, मेरो घर मकसी नगरपालिका 12। मेरो एउटा सानो एउटा यो 2082-83 को विनियोजित बजेट मकसिङ नगरपालिकाको मकसिङ नगरपालिकाको कार्यपालिकाबाट निर्णयअनुसार नगरपालिका 12मा खानेपानी बिना मुहान बिनाको खानेपानी निर्माण भएको छ। त्यो कसरी रकम भुक्तानी भयो? त्यहाँ पानी
ओहो, नमुना कुरा सुनाउनु भयो साईजी तपाईँले।
मुहानमा पानी छैन,
मुहानै नभएको ठाउँ पानी योजना बनाएको छ, कहाँबाट हो?
मुहानमा पानी छैन, तर त्यो मुहानमा पानी त्यो मकसिङ नगरपालिकाबाट त्यो बजेट हाम्रो वडा अध्यक्ष थाहा छ। भर्खर अस्ति 11 गते म गएको छु, त्यहाँ धारामा बान्नातोलीको कर्णबहादुर साईको घर नजिकको त्यो तल बलडाँडाबाट तल पुलो जाने बाटोमा अहिले पनि हजुरहरू हेर्न सक्नुहुन्छ पत्रकार साथीहरू।
कति रकमको हो त्यो?
त्यो कति रकम त्यो कार्यपालिका हजुर नगरपालिकालाई थाहा होला। त्यो किन भयो? त्यस्ता पनि कार्यक्रम हुन्छन्, त्यस्ता पनि नगरपालिका कार्यक्रममा छुन पाइन्छ नगरले। बिना पानी हुँदा पनि धारा त्यो कसरी पास भयो? पास भएको छ कि छैन? त्यो कति बजेट हो, कति रकम हो? र एउटा प्रश्न त्यो भयो। दोस्रो प्रश्न,
यदि त्यो सत्य हो भने सरासर गलत हो, त्यो सरासर भ्रष्टाचार हो त्यो।
तपाईँ अहिले हिँडौँ, अहिले जाउँ, त्यो धारामा पानी छ भने म त्यहाँ बस्नु छोडिदिन्छु। त्यो धारामा पानी छ भने म त्यहाँ बस्नु छोडिदिन्छु।
नगर प्रमुखज्यू, यहाँ सबै सरोकार हुनुहुन्छ, त्यसको तत्काल अनुगमन गरियोस्, यसको सत्य तथ्य छानबिन होस्, हाम्रो पनि माग छ।
बलडाँडाबाट त्यो उता तल्लो बाटो उता जाने कर्णसाईको घर नजिकको बाटोमा धारामा हेर्नुहोस्, पानी त्यो धारामा पानी छ भने म यो मकसिङ नगरपालिकामा बस्नु छोडिदिन्छु। तर त्योको रकम जति विनियोजन कति भयो, के भयो, तर त्यो कति वास्तविक त्यो कुरा के छ भने तपाईँ साथीहरू, पत्रकार साथीहरू मसँगै छ, अहिले हिँडौँ, त्यसको छानबिन गर्ने कि नगर्ने, त्यो नगरपालिकाले जिम्मा लिने कि नलिने। म गल्ती छौँ, हरेक कुराहरू छौँ, हामी सब सक्षम छौँ होइन। हुन त कतिपय कुराहरू राम्रो कुरा पनि गर्नुभएको छ। त्यो नगरपालिकाले हामी तर त्यहाँको मान्छेलाई धेरैलाई थाहा छैन कहाँबाट रकम आयो भन्ने कुराहरूमा, कति आयो भने पनि थाहा छैन। त्यहाँको युवा मलाई पनि थाहा छैन। त्यो हाम्रो वडा अध्यक्षलाई थाहा होला त्यो भुक्तानी भयो कि भएन, त्यहीको बारेमा गम्भीर हजुरहरूले पत्रकार साथीहरूले त्यो स्पष्ट देख्नुपर्छ। एउटा ठाँटीखानमा बन्दै गरेको लगभग करिब 3-4-5 वर्ष भइसक्यो हाम्रो गेट, त्यसमा अहिलेसम्म त्यो पुरा बोर्डमा लेख्नु नसक्नु कारण के हो? नगरपालिका कमजोर देखिएको छ, त्यसमा स्पष्ट हुनु पर्यो।
सिमाना चाहिँ छुट्टिनु पर्यो।
त्यो यति बनाउनु भयो, तपाईँहरूले बनाउनु भयो, यदि त्यहाँको हाम्रो त्यो टोलको अध्यक्ष मलाई जानकारी थियो, म त्यो टोलको अध्यक्ष थिएँ ठाटीखानको, त्यो के हो? त्यो तपाईँको राजनीति गरेको हो कि होइन? ल स्पष्ट छातीमा हात राखेर भन्नुहोस् न, छातीमा हात राखेर भन्नुहोस् न, त्यो किन लेख्नु भएन? लडाइँमा हामी जाने हरेक कुराहरूमा हामी तपाईँले बनाउनु भयो, संरचना बनाउनु भयो, कति लाखमा बनाउनु भयो भने हामीले बनाउनु भयो, तपाईँको त्यो के हो इस्टिमेट?
हस् हस्, धन्यवाद
पहिला एउटा एस्टिमेट भयो र दोस्रो अर्को एस्टिमेट भएछ, त्यसमा पनि पहिला एस्टिमेटमा एउटा थियो भने दोस्रोमा अर्को चाहिँ प्राविधिक साथीहरूलाई थाहा होला, त्यो मैले पनि हेरेको छु। त्यो माथि छ पहिला पक्की थियो भने अहिले चाहिँ त्यो पाता ठोकेर बाहिर कलर लगाएको छ, तर त्यो पनि अहिलेसम्म 4-5 वर्ष भइसक्यो मेयर साहबज्यू। त्यो किन हो, के कारण हो? त्यो हामीले सहयोग गर्ने ठाउँमा ल म खट्छु, म सहयोग गर्छु, मैले गर्नु ठाउँमा पर्नेमा के गर्नुपर्छ?
धन्यवाद
सिमानाको विवाद हो भने ल बोलाउनुहोस्, हामी तयार छौँ। तपाईँहरूले जिम्मा लिनु पऱ्यो कि लिनु पर्ने? हाम्रो अग्रज भनेको त तपाईँ हो नि, अग्रज त हाम्रो
राजा, धन्यवाद। हजुरले गम्भीर कुरा उठाउनु भएको छ, धन्यवाद। ध्यान आकर्षणका लागि धन्यवाद दिन चाहन्छु है, धन्यवाद हजुर।
एउटा के छ भने एउटा लगभग हाम्रो मेरो साथ 10 वर्ष हुन लागिसके। अन्त म पनि कृषिमा लागेको मान्छे हुँ, अब मलाई काम गरेको छैन भन्ने होइन। कृषि शाखा कर्मचारीहरू धेरै गाह्रो छ तपाईँहरूको। म लगभग लागेको 7 वर्ष भयो, म आफै पनि कृषि पेसामा छु, सङ्घमा छौँ। म सरहरूलाई मैले धेरै भने, हाकिम सरलाई खै सरलाई भने, सर यी कृषिका साथीहरू काम गर्दैनन्, मैले खुद भनेको छु, उपमेयरलाई पनि भनेको छु मैले। त्यो जान्छन् तर बस्छन् बजार स्कुलमा जान्छन्, त्यो टिकटक हेर्छन्, अर्को हेर्छन्, त्यसरी हुन्छ काम। खै त प्रतिफल, त्यसको प्रतिफल चाहियो कि नै हामीलाई? त्यो रोग लाग्यो जानु पऱ्यो कि नै? बोलाएपछि नि बोलायो जानु पऱ्यो कि नै? हामी कमजोर छौँ, तपाईँले नियुक्त गरेको कर्मचारी होइन त, त्यो नेपाल सरकारले पठाएको कर्मचारी तपाईँको महाको चल्ने कि नचल्ने, त्यसको बारेमा तपाईँले जिम्मा लिने कि नलिने? मैले तपाईँलाई भने सर अलिकति हाम्रा प्राविधिक सरहरू छन्, कोही नजान्ने, मैले आएको छु 5 दिन बसेको छु नि, हाम्रो अधिकारी सर हुन्छ, मलाई सहयोग गऱ्यो भने धेरै 5 दिनसम्म एउटा इस्टिमेट बनाउन सक्दैन भने त्यस्तो प्राविधिकले हाम्रो वडामा किन राख्ने? त्यो तपाईँले जिम्मा लिने कि नलिने?
राजा, धेरै धेरै धन्यवाद हजुरलाई।
मैले बोल्नुपर्ने कुराहरू धेरै थियो, अब धेरै छ, समय अनुसार अब धेरै छ।
हस् हस् हस्, अरूको पनि पालो दिउँ न हजुर, अरूलाई पनि दिउँ। हजुरले राम्रोसँग उठाउनु भएको छ।
एउटा सुझाव, एउटा मेरो सुझाव छ नगरपालिकालाई, अब अन्तिम लगभग कार्यकाल आयो, एउटा तपाईँकोहरूको मेरो उपमेयरको नमुना बनाएर जानु होला। कृषि भनेर त पहिला नाम आउँछ, पुरै बगैँचा स्थापना हुन्छ कि एउटा फलानाको यति पालो बनाएको भने नमुना बनाएर जानुहोस् न, एउटा सुझाव मेरो। त्यति भन्दै अब बिदा हुन्छ, धन्यवाद।
यो कार्यक्रमका अध्यक्ष एवं मङ्गलसिंह नगरपालिकाका मेयर लगायत सम्पूर्ण उपस्थित आफ्नो तह र तब्काका मान्यजनहरू र विद्यार्थी लगायत सम्पूर्ण उपस्थित सज्जनवृन्द, पत्रकार मित्रहरू, यो जो कार्यक्रम यहाँहरूले गरिराख्नु भएको छ यो अत्यन्तै राम्रो छ। यसले धेरै कुराहरूको चाहिँ स्पष्टीकरण दिएको छ, क्लियरिफिकेसन दिएको छ र यो कार्यक्रममा जे जति पनि केही यसो हेर्दा हाँसोको ठट्टको रूपमा आएका कुराहरूलाई कार्यालयले अलिकति गम्भीरताका साथ लिन आवश्यक छ। जस्तो एउटा सेनेटरी प्याडको कुरा भयो, त्यस्तै यहाँ अघि यो उसको कुरा पनि आएको थियो, यो अर्को कुरा, ती कुराहरूलाई कार्यालयले यसलाई चाहिँ एकदम लेसनका रूपमा लिन आवश्यक छ। अन्य प्रश्न आफ्नो ठाउँमा छन्, म एक दुईवटा प्रश्न पनि गरौँला र त्यसको अलावा म यहाँसँग केही सुझाव का विषयमा म प्रस्तुत गर्न चाहन्छु। पहिलो प्रश्न जो चाहिँ हाम्रो यो नगरपालिकाले वर्षभरि गरेका जे जति पनि कार्य सम्पन्न भएका कुराहरू यहाँले 80-90% हिसाबले छुट्याउनु भयो, राख्नुभयो, त्यो एकदम सराहनीय छ, राम्रो कुरा छ। र यसका साथसाथै जस्तो प्रदेश सङ्घबाट आएका पनि योभन्दा अगाडि प्रश्नकर्ताले यो खानेपानी जो लिफ्ट सिँचाइ खानेपानीको आइसकेको छ, मेयर साहबले जवाब पनि दिइसक्नु भएको छ। र हामी के चाहन्छौँ भने नगरपालिकाको प्रमुखज्यूले र वडाको सकेसम्म वडा प्रमुखज्यूले पनि, वडा अध्यक्षज्यूले पनि के चाहिँ जानकारी राख्नु पर्यो भने त्यहाँ सञ्चालन हुने कुनै पनि योजनाको जस्तो हो हाम्रो चाहिँ काबुमा त छैन, अर्काले गर्छ, तर त्यसको जवाब होला त्यो समयमै नहोला, 2 महिना 4 महिना वर्ष दिन पनि जाला, त्यसको जवाब तपाईँहरूले रेडी राख्नुपर्छ र तपाईँहरूले पहल गरिदिनुपर्छ भन्ने म चाहिँ निवेदन गर्न चाहन्छु। त्यसै क्रममा यो चाहिँ हाम्रो यो हाम्रो त्रिवेणीको यो पुलका विषयमा आजसम्म यसको कुनै सुनवाई नै नहुनाको कारण मेयर साहबले यसका लागि चाहिँ पहल गर्नुहुनेछ। मलाई लाग्छ सकेसम्म छिटोभन्दा छिटो यो चाहिँ पुल चाहिँ सञ्चालन होस् भन्ने म आग्रह गर्न चाहन्छु। अब अर्को कुरा म यहाँहरूको विषयमा थोरै यो कार्यक्रम प्रस्तुत हुँदा म चाहिँ ठ्याक्कै त्यसै दिन केही सानो एउटा रिपोर्ट पेस गर्ने पक्षमा थिएँ। मेरो चाहिँ एउटा दुर्भाग्यवश मेरो चाहिँ घरमा नजिकै मेरो चाहिँ कान्छीआमा बित्नु भएर म चाहिँ त्यो दिन उपस्थित हुन सकेन र यहाँसँग मैले व्यक्तिगत रूपमा केही कुराहरू गरेको छु र म कार्यपालिकाका सम्पूर्ण अध्यक्षज्यूहरूसँग अझ पनि म बसेर केही कुराहरू थुप्रै कुरा मैले सोचेको छु, मेरो अभियान छ, त्यसका विषयमा मैले एक दिन पत्रकार सम्मेलन पनि गरेको छु। ती चाहिँ मसिना कुरा तपाईँहरूसँग गरौँला। र अब यसका यहाँहरूको अघि हाम्रो लगत्तै हाम्रो चाहिँ एकजना युवाले जो कुरा गर्नुभएको छ, मेरो पनि के चाहना छ भने यहाँकै कार्यकालमा एक वर्ष कार्यकालमा मङ्गलशीलमा ल यो कार्यक्रम सुरु भयो है, किनभने मेयर साहबको 10 वर्ष कार्यकाल त अन्तिम हुँदैछ र अर्को कार्यकाल आउनु, अरूको कार्यकाल आउनुभन्दा ल यो काम हामीले चाहिँ स्टार्ट गऱ्यौँ भन्ने खालको एउटा नमुनाको कार्यक्रम सुरु गर्नका लागि मैले दिनुपर्ने सहयोग म पनि गर्छु र यहाँहरूसँग पनि मेरो त्यो आशा छ। चाहे त्यो कृषि होस्, चाहे स्वास्थ्य होस्, चाहे शिक्षा होस्, चाहे जुनसुकै क्षेत्रको पनि त्यो एउटा चाहिँ नमुना कार्यक्रम गर्न चाहिँ यो नगर कार्यपालिकालाई मेयर साहबलाई त्यो चाहिँ मैले आग्रह गरेँ।
लिइदिनु होला तपाईँले।
यो लाउनु पर्छ पर्दैन हैन। यहाँहरू सबैलाई नमस्कार। मेरो नाम कमल रावल, मेरो घर चाहिँ मङ्गलसेन नगरपालिका 9 ओलीगाउँ पर्छ र थुप्रै कुरा अघि प्रश्न पनि आइसकेका छन्। विशेष त यो मलाई कस्तो अनुभव भइरहेको छ भने उपभोक्ता समिति बसेको मान्छे जति काम गरे पनि मलाई यो घाटै छ भन्छ के, तर अर्को दिन उसको हेर्दाखेरि उसको वरपर सम्पत्ति हेर्दाखेरि बढ्या बढै हुन्छ कि। अहिले यता हेर्दाखेरि दोहोरो मात्रै भयो कि। मलाई के लाग्यो भनेपछि मेयर साहब र प्रश्नकर्ताको दोहोरो झगडा मात्रै छ कि यहाँ, व्यक्तिगत इगो जस्तो भोलि कसले प्रश्न गर्यो भने भोलि उसँग इगो साध्ने त्यो भइरहेछ कि। तर यहाँ चाहिँ यो मलाई के भन्न मन लाग्यो भने सम्बन्धित निकायले चाहिँ जिम्मेवार बनाइदिउँ। यहाँको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, यहाँको पूर्वाधार शाखा हुनुहुन्छ, यहाँको कतिलाई बाख्रा बाँड्यो, कतिलाई युवालाई रोजगार दियो, अर्को दियो, त्यो मेयर साहबले भनेर राख्नुपर्ने कुरा होइन जस्तो लाग्छ। अबको दिनमा चाहिँ सम्बन्धित शाखाका व्यक्तिहरू टकटक हुनु पर्यो, सम्बन्धित व्यक्तिले त्यही प्रश्न गर्नु पर्यो। राजनीतिक दलबाट आएको हुनुहुन्छ, उहाँहरूको चुनावी प्रतिबद्धता हुनुहुन्छ, त्यो प्रतिबद्धता अनुसार काम गर्नुभयो कि भएन? म लगातार 4 वर्ष यही थलो यही ठाउँ हामी प्रश्न दोहोरी गरिरहेका छौँ, तर अर्को दिन केही हुँदैन उपलब्धि। त्यसमा चाहिँ आगामी दिनमा सुधार गर्नु जरुरी देखिन्छ। अर्को कुरा, अब म शिक्षासँग पनि जोडिएको र मङ्गला नेरा मावि ओलीगाउँमा छु। अघि सोर्साको कुरा आएको थियो, सायद मेरो त्योभन्दा पछि अलि विद्यार्थी अनुपात भएको विद्यालय मङ्गला नेरा मावि पनि हो। शिक्षक र विद्यार्थीको हिसाबले सायद यहाँको शिक्षा शाखाबाट एक महिना अगाडि फोन पनि गयो होला। पुरानो चाहिँ जुन त्यहाँको सेनेटरी प्याड हो बचेको छ भने त्यसलाई चाहिँ डिस्पोजल गरिहाल्नु होला। मैले यति यति चाहिँ पठाएको छु, त्यहाँ चाहिँ अहिले चाहिँ नयाँ राख्नु होला भन्नुभएको थियो। अब त्यहाँ के भएको त्यो सम्बन्धित विद्यार्थी भाइ बहिनी र त्यो विद्यालयलाई थाहा होला त्यो कुरा। अर्को कुरा अब आइसिटीको कुरा भर्खरै मङ्गला र सोर्सामा जोडिएको छ र यो आगामी आर्थिक वर्षमा राधामा आगामी सम्पूर्ण नगरका विशेष त माध्यमिक विद्यालयमा सूचना प्रविधि मन्त्री र आइसिटी जडानसहित विद्यालय सबै विद्यालयमा त्यसका लागि भावी योजना के छ त्यसको बारेमा त्यो जानकारी गराइदिनु होला। र अन्तमा मलाई लागिरहेको कुरा विशेष त तपाईँले एक वर्ष कार्यकाल जाँदा कति गर्नुभयो, 2 वर्ष कार्यकाल जाँदा कति गर्नुभयो र तपाईँले गर्ने कुरा सम्भवतः यहाँ म देखिरहेको छु जुन उहाँहरूसँग चुनावी प्रतिस्पर्धा गर्ने मेयर साहब नभए पनि 2079 सालको चुनावी प्रतिस्पर्धा गर्दा तत्कालीन नेकपा एकीकृत समाजवादीबाट उपमेयरसँग प्रतिस्पर्धा गर्नुभएको यहाँ चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सचिव हुनुहुन्छ बमबहादुर रावल, आदरणीय दाजु पनि हुनुहुन्छ। के लाग्छ अब त अर्को सार्वजनिक सुनाइमा हाम्रो सम्भवतः वर्तमान हाम्रो मेयर साहब र उपमेयर साहब हुनुहुन्न होला, तपाईँलाई तपाईँका पार्टीगत भन्दा पनि कतिपय सुन्दर वाडाहरू हुन्छन्, सुन्दर नगर बनाउने परिकल्पना हुन्छन् के उनीहरूले सोचेको त्यो कल्पना साँच्चै बमदाइले गरेको कल्पना सोचेको तपाईँले गरे जस्तो र उहाँहरूले त्यतिखेर तपाईँहरूसँगै गइरहँदा फरक फरक पार्टीबाट गए पनि त्यो चुनावी प्रतिबद्धता अनुसार गरेको कहिलेकाहीँ लाग्छ कि लाग्दैन यो 4 वर्षको पिरियडमा सायद यो बजार यस्तो भइदिया भए मैले सोचे मैले जित्या भए यो गर्थेँ भन्ने बेला तपाईँले पनि त्यतिखेर भन्नुभयो होला। तपाईँलाई चाहिँ के लाग्छ यी जनप्रतिनिधिज्यूहरूले गर्न सक्नु भएको छ कि जस्तो लाग्छ कि लाग्दैन? मैले यो प्रश्न राखेँ तपाईँलाई।
धेरै धेरै धन्यवाद छ। र बजार विकास समितिका अध्यक्ष गोपाल बोगटीज्यू छोटो रूपमा नदोहोरिने गरिकन राखिदिनुहोस् है।
धन्यवाद। सम्पूर्णमा नमस्कार। मेरो नाम गोपाल बोगटी, मङ्गलसेन बजार व्यवस्थापन समितिको अध्यक्ष पनि हो। अब धेरै त होइन, अब हाम्रो मेयर साहबलाई चाहिँ एउटा प्रश्न मात्र हो, जिज्ञासा पनि हो। लगभग अब 10 कार्यकाल पुरा हुन थाल्यो हाम्रो मेयर साहबको। 10 कार्यकाल पुरा
10 वर्ष भन्नुहोस्, दोस्रो कार्यकालको 10 वर्ष,
दोस्रो वर्षको 10 कार्यकाल, ओके, 10 वर्ष, ए सरी, त्यो बिहा भएर अब यहाँ चाहिँ हाम्रो देशमा स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने एउटा नारा पनि छ।
10 कार्यकाल होइन, 10 वर्ष।
उहाँले अब सुरुमा त अब जे होस् अब यहाँको लागि हाम्रो ग्राउन्ड थिएन, ग्राउन्डमा पहल गर्नुभयो, धन्यवाद छ उहाँलाई धेरै धेरै, त्यो पनि धेरै राम्रो कुरा हो। मेरो भनाइ के छ भने अब यो 9 वर्षको पिरियडमा उहाँले अब त्यहाँमा अब धेरै ठाउँ जान्छु म, काहीँ अब के भन्छ मेयर कप, काहीँ उपमेयर कप गरेका देख्दछु, तर मङ्गलसेनमा एकचोटि पनि गरेको देखेको छैन है। अब यो पनि फेरि मेयर साहबले के भनिदिनुहुन्छ भनेपछि नि, ए तिमी केही ल्याउँदैन म कसरी दिउँ त भन्ने हो नि, त्यो फेरि उनको प्रश्नको उत्तर पनि मैले यहाँबाट पनि दिएन आज फेरि है। दोस्रो कुरा के छ भने अब हाम्रो यो अछाम जिल्लाको सदरमुकाम मङ्गलसेन भनेको मुटु हो। यहाँ चाहिँ अब रामारोशन गाउँपालिकाले एउटा महोत्सव बनाउन सक्छ भने हाम्रो मङ्गलसेनमा एउटा महोत्सव पनि बनाउन नसक्ने 10 वर्षको पिरियडमा यो खास यहाँका जनताहरू त्यति उ छन् कि नहेर्न चाहने हुन् कि त्यो के हो, यसको लागि पनि अलिकति अब जाँदा जाँदै अब यी कुराहरूमा अलिक ध्यान पनि दिनु पर्ला, तपाईँको कार्यकालमा भयो भन्ने कुराहरू
महोत्सव आयोजना गर्ने अरू गर्ने कुरा त स्थानीय सरकारभन्दा पनि तपाईँ जस्ता बजारियाहरू, तपाईँ जस्ता व्यापारीहरू, बजार व्यवस्थापन समिति होला नि त।
होइन। यो कुराहरू यो ओके, यो कुराहरूमा एकचोटि हामीले गएका थियौँ, उहाँहरूले भन्नुभयो हामीलाई धेरै होइन 5 लाख रुपियाँ छुट्याइदिनुहोस् हामी गर्छौँ भनेका थियौँ, हामीसँग बजेट छैन भन्नुभयो। भन्दापछि जानु छोडेको मैले जानु गएको उहाँ भन्नुहुन्छ होला। अनि त्यो भएर अब जाँदा जाँदै हाम्रो मङ्गलसेनलाई अब यो आन्तरिक र बाह्य पर्यटनको लागि हाम्रो यो दरबारलाई के सोच्नु भएको छ उहाँले होइन, यसलाई कसरी अब जाँदाखेरि यसलाई सिस्टममा कसरी जाँदा जाँदै यसलाई सिस्टममा लिएर अगाडि बढाइदिएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने पनि भयो। अनि फेरि अर्को कुरा अस्ति पनि मैले यहाँ उसमा पनि उठाएको थिएँ, अब हाम्रो मङ्गलसेनमा हुने भनेका धेरैजसो प्रशासनमा काम धेरै हुन्छ, त्यहाँका जनताहरूलाई बजारमा सेवा दिइकन अगाडि बढाउँदा कस्तो होला र यहाँ बजारमा त्यो खाले लगभग 20 करोडको टेन्डर भइरहेछ अरे। अनि त्यो 20 करोडको टेन्डरलाई अस्ति म सिडिओ साहब कहाँ पनि गएर बस्दाखेरि यस्तो यस्तो भएको छ बोगटीजी, अब त्यो जग्गा चाहिँ तपाईँहरूले उपलब्ध गराउनुहुन्छ भने हामी त्यो फेरि डिपिआर गराएर त्यहाँ गराउने भन्ने कुराहरू भएको छ। यो कुराहरूमा अब हामीले बोल्नुभन्दा पनि जनप्रतिनिधिहरूले अगाडि कुरा उठाएको भए अहिले होइन 2 वर्ष अगाडि 4 वर्ष अगाडि नै यो काम हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। अब यो जमिनको लागि पनि हामीलाई दायाँ बायाँ खोज्नु पर्दैन, यही प्राङ्गणको वरिपरि रहेछ क्या। यो बजारियाहरूको व्यापार बिजनेसको लागि त्यो प्रशासनलाई पनि तल ल्याउने प्रमुख भूमिका अब जाँदा जाँदै हाम्रो मेयर साहबले खेल्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। धन्यवाद।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु बजार विकास समितिको अध्यक्षज्यू दिपेन्द्र खत्रीज्यू। तपाईँको नदोहोरिने गरिकन तपाईँको छोटो प्रश्न राखिदिनु होला। तदपश्चात वीर राणाज्यू तयारी हुनुहोला।
हेलो, सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम दिपेन्द्र खत्री, घर यही मङ्गलसेन नगरपालिका 5। मेरो प्रश्न केही नौलो छैन, त्यही पुरानै हो। गएको वर्ष पनि मैले भनेकै थिएँ। अब जहिले पनि जनप्रतिनिधिहरू, नेताहरू जहिले पनि गाउँघर जाने, भोट माग्ने, युवाका लागि लगानी, यो भनेको उहाँको सबै नेताहरूको मुखमा झुन्डिएर आएको हुन्छ, त्यही शब्द कहिले पनि छुट्दैन। र युवाका लागि के लगानी गरेका छ भन्न मैले खोजेको हो। मैले अहिलेसम्म यो युवाका लागि लगानी गरेको केही पनि देखेन। पशुपालन, बाख्रा पालन, राँगा पालन, अब यी कुरा पनि अघि मैले सुने, यी पनि त्यो पनि केही केही अलि नजिक भएका व्यक्तित्वहरूले नै पाएको देखेको छु मैले। जो गरिब निम्न वर्गका छन् उहाँले पनि पाएका छैनन्। यसमाथि फेरि अर्को यो खेलकुदमै जान्छ मेरो प्रश्न, किनभने म आफै एउटा खेलाडी भएको कारणले हो। मैले पनि विगतमा यहाँ सबैको अगाडि भन्न चाहेँ, मैले 5 चोटि ब्याडमिन्टनमा क्षेत्रीय गेम पनि खेलिसकेको हो। छैटौँचोटिमा पनि म सेलेक्सनमा परेको थिएँ र त्यति बेला म खेल्न पाएन, किनभने म त्यति बेला सुधार गृह गएको थिएँ होइन। म यसमा कुनै पनि लाज मान्नुपर्ने र लज्जित हुनुपर्ने यसमा केही पनि देखेन।
दिपेन्द्र सर एकदम छोटो छोटो रूपमा तपाईँको ठेट कुरा के भनिदिनु।
र मैले एक्ज्याक्ट कुरा भन्न खोजेको के हो भने यो नगरपालिकालाई 77 जिल्लामा यो इन्डोर गेम खेलकुद र यो ग्राउन्ड छ, साफेमा पनि बनाइसकेको छ, कमल बजारमा पनि बनाइसकेको छ। यो मङ्गलसेन भनेको यो अछाम जिल्लाको मुटु भनेर सबैले चिनेका पनि छन्। यो ग्राउन्ड बन्ने कहिले, यो इन्डोर हुने कहिले, र मङ्गलसेन नगर यो खेलकुद नगर समिति 14 वडाबाट 14 वडाका खेलकुद प्रेमी लगायत अब आस्थावानदेखि खेलाडीदेखि सबलाई समेटेर बनाउने एउटा टिम बनेको थियो। त्यो पनि अहिलेसम्म खै मैले सुनेको छैन, कहाँ छ, बनेको छ कि छैन, त्यसको अत्तोपत्तो पनि छैन। र यो इन्डोर गेमको लागि अब यो नगरपालिकाले चाहिँ खेलकुदलाई पैसा दिने, खेलाडीहरूलाई गेम खेलाउन, अनि खेलकुदले चाहिँ त्यो पैसा चाहिँ विद्यालयलाई दिन्छ भनेर सुनेको छु, त यथार्थ मलाई पनि थाहा छैन, सायद दिन्छ कि दिन्न त्यो खेलकुदलाई थाहा होला। र वर्षको एकचोटि यो राष्ट्रिय रनिङ सिल्डको दिन मात्र ल को को कसलाई हाई जम्प आउँछ यहाँ, ल मेरो छोरालाई आउँछ, यो टिचरकै वरिपरिका दाजुभाइ नाता लाग्ने ती तिनलाई पनि समेटेर त्यहाँ मैले आफ्नै अगाडि देखेको छु। कतिपटक त मैले नि शुल्क त्यहाँ एउटा स्वयंसेवकको काम पनि गरेको छु मैले यो ग्राउन्डमा होइन। भनेदेखि अब त्यो बोलाएर त खेल यसमा, त यसमा खेल, त उसमा खेल भन्नुभन्दा पनि यो नगरपालिका हातहातभित्र यो क्षेत्रभित्र पर्ने जति विद्यालय छन् त्यहाँ प्रत्येक विद्यालयमा एक पिरियड कम्तीमा खेलकुद खेलाइयोस् होइन, सम्पूर्ण विद्यार्थीलाई खेलकुद खेलाइयोस् र त्यो खेल खेले बापत अनि उसमा इम्प्रुभ आफै भइहाल्छ अनि विकसित अगाडि बढ्दै जान्छ। खेलाडीले कबड्डीमा इन्ट्रेस्ट भएकोलाई कबड्डी खेलाइयोस्, अनि त्यही अनुसार वर्षको हुन्छ या 6 महिनाको हुन्छ, यो कबड्डी आयोजना गरेपछि अझ अन्य खेलाडी पनि उत्पन्न हुन्छन्। खालि भलिबल जहिले पनि देख्छु म, भलिबल मेयरको भलिबल प्लिज होइन, जहिले पनि भलिबल मात्र हुन्छ।
हस् हस् दिपेन्द्र सर धन्यवाद।
त्यो भलिबल मात्र खेल्छन् त मङ्गलसेन नगरपालिकाका जनताहरूले, युवाहरूले अरू गेम खेल्दैनन्। यो 79देखि अहिलेसम्म मैले एउटा ब्याडमिन्टन, म ब्याडमिन्टन खेलाडी भएको कारणले मैले भन्छु ब्याडमिन्टन आयोजना काहीँ पनि छैन होइन।
खेल सबै उत्तिकै छ, सबैको महत्त्व उत्तिकै छ, सबैलाई उत्तिकै प्राथमिकता दिनुपर्छ भन्ने हो तपाईँको।
सम्पूर्ण
ठिक छ, धन्यवाद छ हजुरलाई।
कार्यालयका कर्मचारीदेखि लिएर यहाँ युवाहरू सबैले खेल्छन् ब्याडमिन्टन होइन, नखेल्ने होइन।
खेल्छन् खेल्छन्।
यहाँ माथि अघिल्लो वर्ष भन्नुभयो मेयर साहबले, यहाँ माथि हामी अब कति सक्छ 3 लाख कति दिन्छौँ, तल हाट बजारको टिन ल्याएर घेराबार गरेर त्यसलाई बनाउनुहोस्, हामीसँग त्योभन्दा।
छोरी रोयो भने चाहिँ दुःख पर्यो भने चाहिँ बा आमालाई भन्छन्। तपाईँ हाम्रो बा आमा सरहको मान्छे हो, अग्रज हुनुहुन्छ, त्यही भएर हजुरलाई भन्न चाहेका हौँ, यो विरोध गर्न खोजेको पनि होइन। तपाईँले अघि नै भन्नुभयो, मलाई एउटा कुरा फेरि याद आयो, एउटा नगरपालिकाको त्यो एउटा कार्यक्रमको कुरा याद आयो। तपाईँले जतिखेर त्यो के अरे गेहेन्द्र डाँगीले त्यो बुड्काको कुरा निकाल्नुभयो थियो, त्यतिखेर त्यो कुरा निकालेर मलाई एउटा कुरा याद आयो। जुन पोहोर साल क्याम्पसमा भएको थियो एउटा कार्यक्रम, बालविवाह न्यूनीकरण भन्ने, तपाईँ पनि हुनुहुन्थ्यो है, उहाँ टेकबहादुरजी पनि हुनुहुन्थ्यो त्यसमा, त्यो कार्यक्रममा। अनि फेरि त्यो कार्यक्रम हाम्रो मात्रै होइन, मेरो मात्रै होइन कि त्यो मलाई त्यो याद आएको है, उहाँले त्यो कुरा भन्दाखेरि म बिर्सिसकेको थिएँ। त्यति बेला चाहिँ त्यो भएको थियो, वक्तित्व कला भएको थियो किशोर किशोरीमा, अनि सम्पूर्ण 14वटै वडाका सम्पूर्ण जतिवटा स्कुलहरू छन् त्यो स्कुलहरूमा एउटा विद्यार्थीलाई छान्ने त्यो गरेर त्यो छानेर अनि त्यसपछि नगर स्तरीय बनाउने भन्नुभएको थियो। अनि त्यसपछि त्यो कार्यक्रम ठ्याक्क ठिक एक वर्ष पुग्यो, त्यो भएको छैन आजसम्म। अनि तपाईँले अघि धेरै कुराहरू मैले के सुने भनेपछि तपाईँको एउटा आन्सर त्यो मैले गर्ने होइन भन्नुभयो होइन, धेरै कुराहरूमा त्यो मैले गर्ने होइन भन्ने कुरा 9 चोटि दोहोरियो, मैले गन्तेको थिएँ है म, किनकि प्रुफ बाई बोल्ने मान्छे हो म, त्यस्तो बोलेको थिएन, 9 चोटि भन्नुभयो। अनि तपाईँले गर्ने होइन भनेपछि तपाईँ हामीहरूको सबको अग्रज तपाईँ हुनुहुन्छ, अनि तपाईँले गर्ने मैले गर्ने होइन तपाईँले भन्नु, उपमेयरले मैले गर्ने होइन मैले गर्ने होइन भन्दा भन्दै त त्यो काम कसैले नगर्ने हुन्छ। थोपा थोपा मिलेर समुद्र। तपाईँलाई डाइरेक्टली भन्न खोजेको होइन कि पुरा कार्यपालिका त्यो जुन पालिकाको पुरै फ्यामिलीलाई नै भन्न खोजेको त्यो प्रश्न चाहिँ। अनि तपाईँले अर्को कुरा के भन्नुभयो, गुटखाको प्रश्न। अनि यो लागु औषधको विषयमा चाहिँ मैले एउटा धेरै कार्यक्रमहरूमा गएको छौँ हामी, किशोर किशोरीहरूलाई सहभागी गराउँछन्। सार्वजनिक स्थलहरूमा 100 मिटर टाढा लागु औषध राख्नुपर्छ भन्छन्। नगरपालिकाको ठिक माथिपट्टि अड्डा छ एउटा, जहाँ डेली खाने गर्छन्। अनि म एक दिन यो यहाँ के अरे यहाँ एउटा ठाउँमा मेरो कार्यक्रम थियो, त्यहाँबाट जाँदै गरेको थिएँ, 7-8 जना यी जो ट्यापेहरू हाम्रो उसमा भन्यो भने त्यहाँ गाँजाहरू खाइरहेको थिए, त्यहाँ हिँड्न सक्ने माहौल थिएन, हामीले यसरी हिँड्नु पर्थ्यो, अनि जिस्काइरहन्थे, अनि त्यो माहौल त्यहाँ थियो। र अर्को कुरा विद्यालयको नजिकै पनि बेच्छन्। अनि किन यो पालिकाको यो ध्यान आकर्षण भएन यो कुराहरूमा? अरू कुराहरूमा तपाईँहरू धेरै चासो हुन्छ, अनि सेफ छैन, हामी किशोरहरू सेफ छैन। यसै कारणले दिनौदिन यी बलात्कार अनि अन्य हिंसा, यी हिंसाहरू घट्न जान्छन्। त्यो हिंसाको पनि तपाईँहरू जवाब दिए, यदि मैले होइन त्योमा पनि मैले होइन भन्नुहुन्छ भने चाहिँ तपाईँको के काम चाहिँ के छ? हामीले स्वयं आफैले गर्ने, तपाईँ त अग्रज व्यक्ति हुनुहुन्छ, तपाईँले यदि हाम्रो तपाईँ अब हामीभन्दा धेरै अग्रज पनि हुनुहुन्छ, तपाईँ हाम्रो बाआमा सरहको मान्छे हो, किनभने चाहिँ छोराछोरीलाई दुख्दा बाआमालाई भन्ने हो, तपाईँ त्यसमा हिचकिचाउने कुराहरू छैन। विरोध गर्न खोजेको होइन, हामीले आफ्नो आवश्यकता र हामीले चित्त नबुझेको सुझाव र जिज्ञासा मात्र पोखेको हो। तपाईँ डाइरेक्टली प्रश्नले मागेको आन्सर दिनु होला, अनावश्यक कुरा हामीलाई पनि ठिक लाग्दैन। र त्यो लागु औषध विषयमा चाहिँ त्यसमा चाहिँ ध्यान आकर्षण हुनुपर्छ। 100 मिटर टाढा भने चाहिँ नगरपालिका माथि हुन्छ र विद्यालय नजिकै हुन्छ। यहीँ पनि चेक गर्ने आउनुपर्छ भने चाहिँ जनप्रतिनिधिका सबको गोजीमा चुरोट र लाइटर नभेट्यो भने चाहिँ म यहाँ उठ्दिनँ। चेक गर्नु, प्रुफ बाई प्रुफ चेक गर्नुहोस्, भेटिन्छ यहाँ, अवश्य भेटिन्छ।
हस् हुन्छ नानी, हस् हुन्छ, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई, राम्रो सवाल उठाउनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद।
र यसभन्दा पछाडि हामी हजुरको पछि लिन्छौँ है राजेश सर, हजुरको पछि अन्तिममा हामी उ गर्छौँ। पछाडिपट्टि एकजना किशोरी हुनुहुन्छ, दुईटा मात्रै, अब दुईटा, एउटा तपेन्द्र सर, एउटा पछाडि ढाका टोपी लगाएको अघि दुईजना मात्रै। अब
नमस्ते, मेरो नाम सरिता विश्वकर्मा। म वडा नम्बर 5। नमस्ते, मेरो नाम सरिता विश्वकर्मा। म वडा नम्बर 5बाट बाल सञ्जालको सदस्य। म षोडशा मावि विद्यालयमा अध्ययनरत छात्रा हुँ। मैले अहिलेसम्म यो नगरले मेरो विद्यालयमा बालबालिका लक्षित कुनै कार्यक्रम गरेको देखेको छैन। यसको कारण के हो? यदि बालबालिकाको हितमा कुनै कार्यक्रम गरिँदैन भने बाल सञ्जाल गठन गर्नको बाल क्लब किन गठन गरिएको हो? यस नगरपालिकामा भौतिक विकास भएर मात्रै विकासले पूर्णता पाउँदैन। त्यसैले
भौतिक विकास मात्र होइन, मानवीय विकास पनि हुनु पर्यो, बालबालिकाका क्षेत्रमा बजेट विनियोजन हुनु पर्यो भन्ने हजुरको भनाइ हुन्छ।
मानवीय हजुर उत्पादन।
हुन्छ नानी, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। यहाँ पत्रकार तपेन्द्र कुँवरज्यू अघिदेखि हात उठाउनु भएको थियो, त्यसपछि एकजनाको मात्रै लिन्छु। अब हामी एकजना पछाडि हुनुहुन्छ ढाका टोपी लगाएर, उहाँको बाहेक अरूको कसै लिँदैन हामी। पछाडिपट्टि हुनुहुन्छ, अघिदेखि हात उठाउनु भएको थियो तपेन्द्र सर।
धन्यवाद। मेरो नाम कल्पना बोहरा। म श्री षोडशा देवी माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा हुँ। मेरो भनाइ मेयरज्यूलाई छ। प्रत्येक पालिकाले आफ्नो पालिकाभित्र एक विद्यालयलाई नमुना बनाउने व्यवस्था रहेको छ। उहाँ 10 वर्षसम्म कार्यकाल मेयर हुँदै कुन कुन विद्यालयलाई नमुनामा राख्नुभयो त? अनि अघि नै हामीले सोधेको कि हाम्रो पाठ्यपुस्तक, हाम्रो स्थानीय पाठ्यपुस्तकका बारेमा अघिल्लो वर्ष हामीले निवेदन लेख्दा पनि उनले असोजसम्म आउने भनेको पाठ्यपुस्तक 2082 साल असोजमा आउने भने पाठ्यपुस्तक अहिलेसम्म पनि आएन। उनले भन्नुभयो कि दसैँभन्दा पछि आउँछ, अघिल्लो वर्ष पनि त्यही भन्नुभयो, यो वर्ष पनि त्यही भन्नुभयो। धन्यवाद।
धन्यवाद। तपेन्द्र सरको प्रश्न त्यसरी एउटा मात्र लिन्छु, त्यसरी हामी इन गर्छौँ, जवाब लिन्छौँ है हजुर। अब अरूको हात नउठाइदिनु होला। राजेश सरको हामी पछि सुझावको रूपमा लिन्छौँ।
हेलो, यो सार्वजनिक सुनाइ कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, म निर्धारित 2 मिनटभित्र आफ्नो सबै कुरा सक्ने प्रयास गर्नेछु। खास गरेर यहाँ धेरै प्रश्न वाद विवाद सार्वजनिक सुनाइ भन्दा पनि अलिकति अलग्गै ट्र्याकमा गयो जस्तो लाग्यो कि। सबभन्दा हामीले पहिला वडामा सार्वजनिक सुनाइ गरेको भइदिएको यो कुरा यहाँ आउँथेन। वडाका जवाब पनि नगर प्रमुखले दिनुपर्ने, अन्य कुरामा नगर प्रमुखले जवाब दिनुपर्ने कारणले गर्दाखेरि यो समस्या भएको छ। अनि हामीले समस्याभन्दा पनि अलिकति मैले सहभागी सबैले जति प्रश्न राख्नुभयो उहाँले राखेका प्रश्न आफैबाट तेर्सिएका छन्। जसरी हामीले जवाब खोज्नुपर्ने हो त्यो जवाब हुन सकेन कि यत्रो लामो समयसम्म हामीले बहस गर्दाखेरि एकजनाले 17 मिनट बोलिदिन्छौँ। यो कारणले गर्दाखेरि धेरै समस्या भएको छ। नगर प्रमुखज्यूले जवाब दिनै सक्नु भएको छैन, उहाँ बोल्दै हुनुहुन्छ फेरि जवाब खोजिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले जुन चाहेका कुरा हुन् त्यो कुरा आउँदैन। यस्ता कुराहरूमा अलिकति हामीले तयारी हुनुपर्छ। अर्को विद्यालयका कुराहरू आएको छ, जुन विद्यालयका भाइ बहिनीहरूले राख्नुपर्ने प्रश्न विद्यालयमा राख्दाखेरि सहज हुन्थ्यो, किनकि त्यो दायित्व भनेको त विद्यालयको, सेनिटरी प्याड भनेको त हेडमास्टरले कारवाही हुनुपर्छ, किनकि उहाँले किन त्यो राख्यो भन्ने कुराहरू, त्यो विद्यालय व्यवस्थापन समितिले ध्यान दिनुपर्ने कुराहरू, यी जम्मै कुराहरू वडा अध्यक्षले दिनुपर्ने, विषयगत शाखाले दिनुपर्ने कुराहरू मेयरसँग, नगर उपप्रमुखसँग, हाकिमसँग ठोकिँदाखेरि जुन हामी विषयमा प्रवेश गर्न चाहेका थियौँ त्यो विषय केही पनि आएन। यो अलिकति लम्ब्याएका 4 घन्टा हामी बसिरहेका छौँ, जसरी हामी जवाब खोजिरहेका थियौँ त्यो हुन सकिरहेको छैन। अर्को प्रश्न हामीप्रति पनि तेर्सिएको छ। मगलसेन नगरपालिकाले गत वर्ष पत्रकारहरूका लागि यस्तै विषयमा लेखे, त्यो एउटा अनुदान भनौँ एउटा कार्यक्रम ल्याएको थियो। ती इस्युहरू हामीले ल्याइदिएको भएदेखि अझै सहज हुन्थ्यो, किनकि त्यो हामीप्रति पनि प्रश्न आयो कि धेरै विषयमा थिए, के के गर्न चाहनुहुन्छ भनेर सम्बन्धित त्यो कति गर्यो के गर्यो त्यो नगरपालिकालाई थाहा होला। यो कुरा अलिकति हामी ब्याक भएका छौँ। त्यो सँगसँगै यहाँ सहभागीलाई जस्तो आज म बिहान हेर्दाखेरि मगलसेन नगरपालिकाले यो वर्ष कति खर्च भयो भनेर पहिला आफ्नो वेबसाइटमा हालेको थियो। यो कुराले मैले मगलसेन नगरपालिकाको सपोर्ट लिएको होइन, किनकि यहाँका विषय धेरै समस्या मलाई थाहा छैन, यहाँका समस्याको विषयमा म केन्द्रित हुन चाहन्न। अर्को कुरा अब यो आगामी आर्थिक वर्षको नीति कार्यक्रम बजेटको बारेमा नहालेको हुनसक्छ, तर हाल्दा सबभन्दा फास्ट हाल्छ। त्यो कार्यक्रम हालिराख्दाखेरि हाम्रो बारेमा के छ, कुन कार्यक्रम लक्षित समुदाय के छ, त्यति कुरा हामीले ध्यान दियो भने समयमा नगरपालिकामा हामीले गयो भने त्यो कार्यक्रमहरू सम्बोधन हुन सक्छन्। त्यो कारणले गर्दाखेरि अलिकति हामीले समस्यालाई गिल्जाउने मात्रै भन्दाखेरि मैले दुईवटा सहभागीको मात्रै ती 4 घन्टामा रचनात्मक सुझाव पाएँ कि एउटा हाम्रो नगर समितिकै अध्यक्ष हुनुहुन्छ, उहाँले त राम्रो सुझाव दिनुभयो, एक दुईजनाले दियो, नत्र हामीले एकदम विवादकै कुराहरू मात्रै अझ यसले हाम्रो विकासभन्दा पनि हामी झन् पछाडि पर्छौँ। त्यो कारणले गर्दाखेरि यस्ता बहसहरू गर्दाखेरि यो हामीले वडाबाट गरेर मात्रै त्यसपछि यो कार्य भने सजिलो हुन्छ। हामीले इगो आफ्ना एउटा भित्री कुराहरू भन्दाखेरि पनि विकासको नगरलाई कसरी बनाउने भन्ने कुराहरूमा ध्यान दिन आवश्यक छ भन्न चाहन्छु। अलिकति बढी बोले, हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। अन्तिम प्रश्न प्रेम प्रसाद भण्डारीज्यू अघिदेखि हात उठाउनु भएको थियो, अन्तिम प्रश्न हो, यसभन्दा पछाडि हामी प्रश्न लिँदैनौँ, त्यसपछि अब फटाफट जवाब दिन्छौँ। जवाब दिने व्यक्तिहरूले पनि छोटो मिठो रूपमा जवाब दिइदिनु होला र उहाँको प्रश्न लगिहाल्छु म। तपाईँको छोटो रूपमा है, फेरि लामो नलिनु होला हजुरले।
सार्वजनिक सुनवाई कार्यक्रमका सम्पूर्ण उपस्थित महानुभावहरू, र मेरो चाहिँ दुईवटा तिनवटा कुरा छ, अलि खास लामो नहोला। नगरपालिकाले मङ्गलसेनको डम्पिङ, मङ्गलसेन नगरपालिकाको डम्पिङ साइट वार्ड नम्बर 6मा छ र त्यहाँ लगानी करोडौँ गरिसकेको छ। तर मैले देखेको छु कचेरा लिने यहाँमा रोडमा उहाँ त्यहाँ छरपट गर्ने, कहिलेकाहीँ नेटाखानाबाट सावनातिर लग्ने, कहिलेकाहीँ हप्तामा एक दिन लग्ने, अनि त्यहाँ त्यो डम्पिङ साइटमा लगानी नगरपालिकाले गरेको छ र त्यो नगरपालिकामा किन रेखदेख हुँदैन? दोस्रो कुरा मेयर साहबले भनेको के फोहोरबाट मोहर जलाउँ भनेर नगर यो डम्पिङ साइटमा भन्नुभएको हो। 5 वर्ष भयो त्यहाँ मैले फोहोरबाट मोहर जलिया देखेन, कुनै ठाउँमा ग्यास जलिया देखेको छैन। फोहोरबाट मोहर जल्छ भन्नुभयो, त्यहाँ मोहर त भन्दाखेरि त्यो ग्यासै जलिया छैन। एउटा कुरा अर्को छ, कृषि प्राविधिक भेटर प्राविधिक नभएको मेरो वडामा 2 वर्ष भयो। वार्ड नम्बर 6 मङ्गलसेन नगर वार्ड नम्बर 6 मेरो घर हो। र दोस्रो कुरा के छ, हामीले काम गर्नुहोस् भन्यो, हामीले काम गऱ्यौँ। एउटा उपभोक्ता समितिको सचिव म यहाँ छु है, म उपभोक्ता समितिको सचिव यहीँ मेरो छु। काम सम्पूर्ण भएको छ, या प्राविधिकका कारणले हो या वडाको कारणले हो या नगरका कारणले हो, अहिलेसम्म फर्चोट भएको छैन।
र त्यो यो रिङ रोड, वडा कार्यालय रिङ रोड माथिबाट जाने रिङ रोड हो। अनि अहिलेसम्म बजेट हामीले फर्चोट पाएको छैन, तेल उधारो छ। अनि अहिलेसम्म चाहिँ तेल उधारोलाई तेलहरूलाई मागिरहेको छन्, पैसा साबटे लिएर काम गरिरहेको छु, त्यो पाएको छैन। तर फर्चोट किनेको छैन, वडाको कारण हो, परातीको कारण हो र मेयर साहबको कारण हो, यो प्रश्नमा भनिदिनु होला। र जो यो डम्पिङ साइटको बारेमा छ, अहिले भर्खरै 20-25 लाखको त्यहाँ योजना बनाएको छ, त्यहाँ योजना बन्यो अनि राम्रोसँग काम गरेको कि गरेन त्यो दिगो छ कि छैन त्यो अनुगमन हुनु पऱ्यो। र त्यो फोहोरमा मोहर कहिले फोहोरबाट मोहर जल्यो त्यो मेयर साहब प्रश्न भनिदिनु होला।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।
फोहोरबाट मोहर बन्नु पर्यो भन्ने छ। अब हामी जवाब लिन्छौँ, प्रश्न लिँदैनौँ। यहाँ कृषि शाखाबाटै सुरु गर्छु म, जवाब छोटो मिठो दिनु होला। तपाईँलाई कृषि शाखा प्रमुखज्यू यहाँ प्रश्न छ, तपाईँहरू चाहिँ योजना पनि बनाउन नजान्ने अनि त्यसभन्दा पछाडि कार्यालयका कर्मचारीहरू काम पनि नगरिदिने, नटेरिदिने।
सर्वप्रथम त म प्रश्नको लागि प्रश्नकर्ताज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। म धेरै भूमिका नबाँधिकन म छोटो रूपमा चाहिँ उहाँहरूले चाहिँ सोध्नुभएको प्रश्नको उत्तरतिर जान्छु। सर्वप्रथम श्यामबहादुर रावल, श्यामसुन्दर रावलज्यूले चाहिँ यो मकैमा चाहिँ समस्याको कुरा उठाउनु भएको थियो। यो विषयमा चाहिँ हामीले चाहिँ निरन्तर हाम्रो शाखाबाट साथसाथै चाहिँ हाम्रो सम्बन्धित वडाहरूबाट चाहिँ यसको चाहिँ प्राविधिक तथा यसको चाहिँ समाधान भइरहेको चाहिँ म यहाँहरूमा जानकारी गराउन चाहन्छु। यसको लागि हामीसँग चाहिँ एक महिना डेढ महिना अगाडि नै यसको लागि समाधानको लागि औषधि विषादीहरू चाहिँ हामीले ल्याएर निरन्तर वितरण गरिरहेको चाहिँ जानकारी गराउन चाहन्छु। यस भन्ने कुरा चाहिँ उहाँले प्रश्न उठाउनु भएको थियो। यसको सन्दर्भमा चाहिँ हामीले चाहिँ करिब 1.5 महिना अगाडि चाहिँ सूचना गरेका थियौँ। माग नभइकन हामी चाहिँ केही पनि चाहिँ उपलब्ध गराउन सकिँदैन। सुरुमा चाहिँ हामी माग गर्छौँ, माग प्रक्रियामा आउनु पर्यो होइन, चाहिँ माग गर्नु पर्यो। त्यसको आधारमा चाहिँ अहिले हामीले चाहिँ मागको आधारमा बिरुवाहरू चाहिँ वितरण गरिरहेको पनि म जानकारी गराउन चाहन्छु। यस पछाडि चाहिँ हाम्रो पूर्णबहादुर शाहीज्यूले चाहिँ एउटा प्रश्न उठाउनु भएको थियो, शाखाको चाहिँ कर्मचारीहरू चाहिँ काम गर्दैनन् होइन, टिकटक चलाउँछन् भन्ने प्रश्न चाहिँ उठाउनु भएको थियो। उहाँले चाहिँ यो जायज प्रश्न पनि उठाउनु भएको हो। यसको सन्दर्भमा म के भन्न चाहन्छु भने जुन टिकटकको कुरा गर्नुभयो उहाँले होइन, त्यस्तो खालको कर्मचारी जुन टिकटकमै समय व्यतीत गर्ने त्यस्तो खालको कर्मचारीलाई हामीले कारवाहीको दायरामा ल्याएर उहाँ अहिले हाम्रो टिममा पनि हुनुहुन्न होइन, उहाँले कारवाही चाहिँ आवश्यक कारवाही भइरहनु भएको छ। र यसको सन्दर्भमा अन्य चाहिँ एकाध समस्या अझै पनि चाहिँ हामीमा छन्। कर्मचारी खटन पटनमा हाम्रो चाहिँ कर्मचारी व्यवस्थापन राम्रोसँग चाहिँ हुन सकेका छैन र हाम्रो चाहिँ अधिकांश हाम्रो प्राविधिकहरूले चाहिँ प्राविधिक भन्दा पनि प्रशासनिक काममा बढी चाहिँ समय दिनुपर्ने भएका कारणले गर्दा हामीले समयमा चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्न नसकेको अवस्था पनि यसलाई चाहिँ हामी अब कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुराहरूमा हामी टिममा चाहिँ छलफल गरेर अगाडि बढ्छौँ। र यहाँले चाहिँ ल्याउनु भएको गुनासो समस्या होइन, जस्तो चाहिँ अब रोगकिराको समस्या हुन्छ, यस्तो कुराहरू तपाईँले चाहिँ सम्बन्धित फिल्डको कर्मचारीहरूले त्यसको चाहिँ सुनवाई भएन अथवा चाहिँ समयमा चाहिँ रेस्पोन्स गरेन भने तपाईँहरूले चाहिँ शाखामा समन्वय गरेर शाखामा सम्पर्क गर्नुहोला होइन। त्यस पछाडि हामी आवश्यक चाहिँ शाखाबाट गर्ने चाहिँ त्यसमा चाहिँ रेस्पोन्सहरू हामी चाहिँ यथाशीघ्र चाहिँ गर्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
यहाँ सम्पूर्णमा नमस्कार। यसमा गुनासो, प्रश्न र सुझावहरू आएका छन्। यसमध्ये चाहिँ वार्ड नम्बर 13बाट विभिन्न कार्यक्रममा चाहिँ 13 नम्बरका कृषकहरू नसमेटिएको भन्ने छ। हामीले सूचना चाहिँ सार्वजनिक नै गर्छौँ, व्यक्तिगत लुकाएर राख्दैनौँ। सूचना सार्वजनिक गर्दाखेरि वडा, नगरपालिकाले आफ्नो पेज, हामीले व्यक्तिगत रूपमा पनि सबै साथीहरूलाई, त्यहाँको मान्छेहरूलाई ट्याग गरेर सूचना चाहिँ प्रसारण गरिएको हुन्छ। यो सूचना चाहिँ अब सम्बन्धित कृषकले चाहिँ नहेरेर अथवा वास्ता नगरेर अथवा नसमेटिन चाहेको हुन सक्छन्। हामीसँग अहिलेसम्म 13 नम्बरबाट त्यस्तो यो वर्ष चाहिँ पशु सेवातर्फ कुनै पनि अनुदान प्राप्त गर्नलाई कुनै पनि ग्राहीले त्यहाँभित्र सेवाग्राही व्यक्तिले चाहिँ त्यहाँ आवेदन पेस गरेको थिएन। त्यस्तै अर्को प्रश्न दिपेन्द्र खत्रीले दिनुभएको थियो। एउटा निजले चाहिँ आफ्नो मात्र अनुदान चाहिँ आफ्ना मात्रै नजिककोलाई दिने भन्नुभएको छ। नजिककोलाई त्यस्तो दिएको त कतै छैन। हामीसँग अहिले चाहिँ पर्याप्त मात्रामा अनुदानको लागि आवेदनै पेस भइराखेन। हामीले भैँसीमा जम्मा 4 जनालाई खोलेका थियौँ, 4 जनामा 4 जनाले मात्रै दिनुभएको छ। अब त्यहाँमा 4जना सिलेक्ट हुनुभएको छ। त्यस्तै कुखुराका लागि हामीले 4जनाको लागि खोलेको थियौँ, 3जना मात्रै प्राप्त भयो, 1जना कमै आयो। त्यस्तै हामीले युवा लक्षिततर्फ अस्ति नवयुवा उद्यम विकास तर्फ चाहिँ हामीले 8जनालाई उ गरेका थियौँ, त्यसभित्र चाहिँ 11जना 12जना मात्रै प्राप्त त्यहाँ अनुदानको लागि आवेदन प्राप्त भयो। त्यो हिसाबले चाहिँ हामीले चाहिँ त्यहाँभित्र क्राइटेरियाभित्र पर्ने सबैलाई समेटेका छौँ। त्यहाँभित्र हामीले पर्याप्त मात्रामा चाहिँ यो अनुदानको लागि माग चाहिँ आवेदन पुरा पुगेको छैन, हामीले पुग्दैन। त्यस्तै 1 नम्बरमा छ, के अरे वार्ड नम्बर 1बाट बिर्ख राणाज्यूले पशु प्राविधिक चाहिँ वडामा छैनन् विगत केही समयदेखि भन्नुभएको छ। हामी चाहिँ मङ्गलसेन नगरपालिका पशु सेवा शाखामा जम्मा शाखा र वडा अन्तर्गत 5जना प्राविधिकहरू छौँ। मङ्गलसेन नगरपालिकाभित्र तपाईँहरूलाई थाहै छ 14 वडा छन्, त्यहाँभित्र शाखा पनि हेर्नुपर्छ। 14 वडामा 5जनाले 14 वडा प्लस शाखा पनि हेर्नुपर्छ। त्यही भएर चाहिँ परिस्थिति पनि यहाँको भौगोलिक अवस्था पनि अब मिल्दोजुल्दो नभएको कारणले केही वडामा चाहिँ त्यहीँ बस्ने प्राविधिक जम्मा 3जना मात्रै 3 वडामा बस्नुहुन्छ। आकस्मिक सेवा चाहिँ हामीले लगभग लगभग सबैलाई उपलब्ध गराएका छौँ, समय भएसम्म भ्याएसम्म हामीले समेटेका छौँ। अनि त्यस्तै चाहिँ 6 नम्बरमा पनि कृषि र भेटनरी प्राविधिक नभएको भन्ने थियो। 6 नम्बरमा मैले आफैले भेटनरी प्राविधिकको रूपमा शाखामा बसेर मैले 6 र 7 आफैले हेर्छु। वडा अध्यक्षज्यू त्यहाँ जनप्रतिनिधिज्यूहरूले र सम्बन्धित कृषकले फोन गरेको अवस्थामा म आफू गएर अथवा फोन मार्फत सकिने सेवा सुविधा सेवा परामर्श चाहिँ उपलब्ध गराएको छु। लगभग लगभग यति नै गुनासो प्राप्त भएको।
भर्खरै हाम्रो प्रेम प्रसाद भण्डारीज्यूले राखेको प्रश्नमाथि मेरो ध्यानाकर्षण भएको छ। त्यो 6 नम्बरको रिङ रोड स्तरोन्नतिको लागि नगरपालिका र वडाले विनियोजित गरेको बजेट मध्येमा वडाबाट विनियोजित बजेट चाहिँ भुक्तानी भएको हो। नगरपालिकाले विनियोजित गर्नुपर्ने बजेट तपाईँहरूको आगामी वर्ष भुक्तानी हुने गरेर कार्यान्वयन गराएको थियो। 1.5 लाख रुपियाँ तपाईँहरूले पाउनुहुन्छ, त्यो काटिएको होइन। अर्को कुरा हजुरहरूले बुझ्नुपर्ने के छ भने डोजर अथवा उपकरण लाग्ने ठाउँमा सकेसम्म उपभोक्ता समितिमा बस्नुभयो भने अहिलेको तेलको रेट, अहिलेको दर रेटले कुनै पनि समिति, कुनै पनि व्यवसायी ठाडो उठ्ने स्थिति छैन। हामी आफै नगरपालिका पनि अहिले घाटामा डोजर चलाउनु पर्ने स्थिति भएको छ। हामीले कुनै पनि योजनामा बस्दाखेरि पहिला बजेट सुनिश्चितता, त्यसपछि त्यहाँ हामीले कुन विधिबाट त्यो निर्माण सम्पन्न गर्नु सकिन्छ त्यसको पहिला चाहिँ तपाईँहरूले सरसल्लाह गरेर मात्रै समितिमा बसेर त्यसलाई कार्यान्वयन गर्नुहोला भन्ने म सुझाव दिन चाहन्छु। मलाई अझै पूर्वाधार विकाससँग जोडिएका धेरै प्रश्नहरू आउन्, त्यसको जवाब दिन सकु भन्ने मलाई लागेको थियो। हामीले पूर्वाधार विकास क्षेत्रमा चाहिँ राम्रो काम गरेका रहेछौँ भन्ने मैले चाहिँ त्यो आजको यो प्रश्न नआउँदाखेरि त्यो प्रमाणित भएको छ। यहाँहरूले जति प्रश्न गरिदिनु भएको छ, हार्दिक धन्यवाद।